नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ र आजको सीधा प्रश्नको सीधा जवाबमा विशेष गरी हामी एउटा सामुदायिक वनको स्वागत योग्य कामलाई हामी तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुरमा रहेको कालिका सामुदायिक वनले एउटा नमुना राम्रो र सबैले स्वागत गर्न योग्य काम गरेको छ। सामुदायिक वनले आफ्नै सामुदायिक वनको हाताभित्र करिब करिब 1 बिघा जग्गामा पोखरी निर्माण गरेर माछा पालन गरेर मनज्ञ आम्दानी गरिरहँदा खासमा यो सामुदायिक वनले यो नगरपालिकाभित्रै कैलाली जिल्लामै उत्कृष्ट राम्रो र स्वागत योग्य काम गरेको छ। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यस सामुदायिक वनका अध्यक्ष अर्जुन सापकोटा आजको सीधा प्रश्नको सीधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ भने रेडियोमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट पनि तपाईँले हाम्रो यो कुराकानीलाई एकसाथ सुन्न सक्नुहुनेछ। र जसले भिडियोलाई हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सेयर गरिदिनु होला, यो आग्रह गर्दै अब हामी यो यति राम्रो काम गर्ने यस सामुदायिक वनका अध्यक्ष अर्जुन सापकोटासँग आजको सीधा प्रश्नको सीधा जवाबमा कुराकानी गर्न गइरहेका छौँ। अर्जुन सापकोटाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर, हजुरलाई धन्यवाद।
तपाईँ यो कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुरमा रहेको कालिका सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ अर्जुन सापकोटाजी। जसरी तपाईँले यो कालिका सामुदायिक वनको हाताभित्रै यो पोखरी निर्माण गरेर यहाँ माछा पालन व्यवसाय गरिराख्नु भएको छ, खासमा यो गर्नुपर्छ भन्ने मनसाय तपाईँले कसरी बनाउनु भयो? यो सामुदायिक वनको कार्य समितिले कसरी यो मनसाय बनायो?
हजुर, मैले यो मनसाएर चाहिँ के भनेपछि अहिले यो राधाकृष्णभन्दा मन्दिरभन्दा उत्तरपट्टि हरित क्षेत्र प्रवर्धन कार्यक्रम अन्तर्गत एउटा चाहिँ 9 लाख रुपियाँ जिल्ला वन प्रदेश उसको वन वातावरण मन्त्रालयको प्रदेश जिल्ला वन मार्फत जो आयो, त्यसैले नै त्यो यो पार्क अनि हरित क्षेत्रलाई यो ठाउँलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो पोखरीलाई सहित टार्गेट गरेर बनाएर अहिले यो बनाएको छ। यो पोखरीमा पोखरी बनाएर पनि विभिन्न निम्न वर्गलाई, लक्षित वर्गलाई समेटेर एउटा उपसमिति जस्तो बनाएर अनि उनीहरूको माध्यमबाट उनीहरूको आय आर्जन उच्च उठाउनको लागि मैले यो चाहिँ सामुदायिक वनमा एउटा पोखरी, हजुर, मैले उनीहरूलाई लक्षित,
उपसमिति मार्फत यो काम भयो। यो समय अवधि कति लाग्यो निर्माण गर्दाखेरि? यो ठुलो जुन यो ताल निर्माण गर्नुभएको छ सामुदायिक वनभित्रै र अहिले माछा पालन पनि गरिराख्नु भएको छ यो कालिका सामुदायिक वनभित्रै पोखरीमा, यो बनाउन कति समय लाग्यो?
हजुर हजुर हजुर, समय त अब मलाई त्यही 2 महिना जतिको पिरियडमा यो मैले सम्पन्न गरेँ।
पोखरी निर्माण भयो।
हजुर, अब सबैले सबै काम गर्दाखेरि मैले अब जति कुन छ वैशाख 17 गतेदेखि हाम्रो चाहिँ हामीले यो कार्य चाहिँ ऊ पाएका हौँ, कार्य आदेश पाएका हौँ। त्यसपछि असार चाहिँ 15 सम्ममा हामीले पुरै काम फाइनल गऱ्यौँ।
तर पनि चुनौती छ, गाह्रो छ होइन? यति ठुलो पोखरी सामुदायिक वनको हाताभित्र बनाइरहँदा धेरै चुनौती र अप्ठ्यारो त छ नि, गाह्रो त छ नि होइन?
गाह्रो त अब गाह्रो त छ नै गाह्रोको कुरो त, तर भने हाम्रो लक्ष्य उद्देश्य भनेको के छ भनेपछि एउटा जङ्गलभित्र हाम्रा दुईवटा चाहिँ पाटाहरू छन् यसमा। एउटा वन्यजन्तुले पनि चाहिँ यस ठाउँमा आएर चाहिँ पानी खानको लागि पाउने भयो, जङ्गल बिचमा छ।
पानी खान पाउने भयो,
र अब ताल बनिसकेपछि एउटा उपसमिति
जनावरहरू चराचुरुङ्गीहरू सबैले पानी पिउन पाउने भयो,
पिन पाउने भए। र अर्को के छ भनेपछि हाम्रो निम्न वर्ग र लक्षित वर्ग भनेर जुन हामीले चाहिँ क्राइटेरियामा राखेका छौँ त्यसको उपसमिति बनाएर चाहिँ यो माछा पालन गराएर उनीहरूको एउटा जीविकोपार्जनमा टेवा पुग्छ कि भन्ने उद्देश्य हाम्रो।
छुट्याउनु भएको छ। यो जम्मा जम्मी कति लागत छ यो ताल निर्माण गरिरहँदा? अब मोटामोटी तालको निर्माण कार्य सम्पन्न भएको छ, माछा तपाईँहरूले यो तालमा हालिसक्नु भएको छ, यो लागत कति हो यो तालमा?
हजुर, यो तालमा लागत भनेर त हाम्रो यही 9 लाख उहाँ मन्त्रालयबाट चाहिँ आएको र 7 लाख कति 80 हजार जति हाम्रो सावाको चाहिँ हजुर
7,80,000 सामुदायिक वनको तर्फबाट छ।
तर्फबाट त्यो जनसर्वाधान सम्पूर्ण लगाएर त्यो थियो भनेपछि हामीले लगभग त्यसैभित्र रहेर यो काम सम्पन्न गरेका छौँ अहिले।
9 लाख रुपियाँ त्यो बजेट भयो, 7,80,000 सामुदायिक वनको तर्फबाट छ,
हजुर, 7,80,000 हजुर, जनसर्वाधान सहित हो त्यो।
16,80,000 जम्मा जम्मी लागत भयो टोटल, होइन?
हजुर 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 हजुर।
जस्तो अब यहाँ कस्तो खालको माछाहरू हाल्नु भएको छ?
अहिले त हामीले अहिले एउटा उसको नमुनाको लागि चाहिँ यो रुप्चन माछा
रुचन जातको माछा हाल्नु भएको छ।
हालिएछ।
कतिवटा माछा छन् यो तालभित्र?
यसमा हामीले अहिले 7,000 चाहिँ माछा चाहिँ
7,000 माछा यो तालमा हाल्नु भएको छ।
हालिएछ।
कसरी यसको माछाको रेखदेख कसरी गर्नुहुन्छ? यो बर्खायाम छ विशेष गरी, होइन?
हजुर,
माछाको रेखदेख कसले गर्छ, कसरी गरिराख्नु भएको छ?
अब यसमा चाहिँ सबै आफै म आफै नै खटेको छु। अहिले तपाईँ आउँदा पनि पसिना पसिना भएर त्यहाँ यो तपाईँले काम देख्नुभएको छ, आफै खटेको छु होइन।
तपाईँ आफै यहीँ भेटिनुभयो,
मेरो अलिकति फुर्सदको टाइम भएर बाहिर गएन र घरमा बसेँ भनेपछि म यहीँ छु।
यहाँ हुनुभयो भने एकचोटि पुगिहाल्नुहुन्छ।
यहाँ मात्रै होइन, यो हामीले पार्कमा चाहिँ विभिन्न जातका चाहिँ एउटा पार्कका चाहिँ मोडल बनाएर पार्कसहित बनाएका छौँ भनेपछि यसको संरक्षणको लागि पनि छाडा चौपाएको चाहिँ बिगबिगी छ, तिनलाई पनि यसमा चौकीदार आफू प्लस चौकीदार पनि छ, त्यो लगाएर नै यसको रेखदेख भनेको
चारो कसरी खुवाउनुहुन्छ माछालाई?
हामीले अहिले 3 किलो पानमा 1 किलो जति खली पिना मिसाएर त्यसलाई डल्लो पारेर ठाउँ ठाउँमा फालिदिने गरेका छौँ।
ठाउँ ठाउँमा फालिदिने गर्नुभएको छ।
हजुर,
कहिलेसम्म तयार हुन्छ यो माछा?
माछा हाम्रो भनाइ त हामीले के छ भने फिङ्गर साइजको माछा ल्याएर हालेको हो। यसलाई कार्तिकको महिनादेखि चाहिँ अब यसलाई बिक्री गर्ने भन्ने कुरा हामीले चाहिँ भनाइ छ।
कार्तिकसम्म तयारी हुन्छ माछा बेच्नको लागि।
र हाम्रो हजुर हामीले माछाको चारो भनेको यो पिना र चाहिँ बरान मात्रै होइन र तयारी अवस्था आएको दाना चाहिँ हामीले दिन सकियो भने मङ्सिरसम्म हाम्रो माछा निक्लिन्छ।
जस्तो पानी जम्मा कसरी गरिराख्नु भएको छ? यो ताल ठुलो छ, होइन? पानी सुक्यो भने माछालाई अप्ठ्यारो होला, विशेष गरी अग्लो ठाउँ छ यो।
हजुर हजुर, अब पानीको लागि त अहिले आएको चाहिँ बाहिरको झडन हामीले यसमा हालिएको छ। पानी नै सुकिहाल्यो भने हाम्रो साइडमा चाहिँ नाला छ, पम्प सेटद्वारा पनि हामीले यसलाई पानीको कमी हुन दिन्न।
उपभोक्ताहरू खुसी छन्? खासमा तपाईँले यो काम गरिरहँदा जुन काम गर्नुभएको छ, होइन, एउटा फरक र उत्कृष्ट काम कैलाली जिल्लामै सामुदायिक वनभित्र तपाईँले गरिरहँदा उपभोक्ताको भनाइ के छ? यो जुन पोखरी निर्माण गर्नुभएको छ यसप्रति
तर हजुर यो कालिका सामुदायिक वनभित्रका उपभोक्ताहरू साँच्चीकै यो नमुनै चाहिँ बनौँ भनेर अहिले यो बन्ने बेलामा त के हो कसो हो भन्नुभएको होला। अहिले चाहिँ यसमा असन्तुष्टि र चाहिँ यस्तो भनेर चाहिँ कोही चाहिँ उपभोक्ताले अहिलेसम्म चाहिँ भन्नुभएको छैन।
पहिला पहिला त विश्वास पनि भएन होला धेरै जसोलाई। सबै उपभोक्ताहरूको सन्तुष्टि छ,
एकदम सन्तुष्टि छ र मलाई त्यसैमा गौरव छ फेरि।
एउटा राम्रो काम, होइन?
अरूले
अर्जुन सापकोटा अध्यक्ष हुँदाखेरि एउटा राम्रो उत्कृष्ट नमुना काम यो सामुदायिक वनमा भएको भन्ने एउटा छाप पनि तपाईँले छोड्नु भएको छ यो ताल मार्फत
हजुर अब त्यो त अब मैले काम गर्दै जाने हो, मूल्याङ्कन गर्ने चाहिँ उपभोक्ताले हो।
उपभोक्ताहरूले हो।
यो कस्तो काम भयो, कस्तो हुनुपर्ने थियो के भन्ने हो र मूल्याङ्कन गर्ने उपभोक्ताले हो र मैले काम गर्दै जाने हो। र मलाई कि यहाँ यस्तो भएर यो यस्तो कमी कमजोरी भयो भन्ने कुरो कसैबाट पनि मलाई आएको छैन।
अहिले के छ समग्र हिसाबमा सामुदायिक वनको अन्य अवस्था के छ? सामुदायिक वनलाई चोरी तस्करीबाट, होइन, चोरी सिकारीबाट तपाईँले बचाउन सक्नु भएको छ?
हजुर
काठ तस्करीबाट?
नै हाम्रो चाहिँ कालिका सामुदायिक वनभित्र पूर्ण रूपमा चाहिँ त्यो चाहिँ चोरी तस्करी भन्ने कुरो पूर्ण रूपमा चाहिँ निषेधै छ।
सामुदायिक वन हरियाली छ,
सामुदायिक वनमा अहिले मात्र कताबाट एउटा खण्डमा मात्रै अहिलेको अवस्थामा लगभग नेपाल अधिराज्यकै जङ्गलमा पनि कुनै पनि बचेन होला। तर हाम्रो एउटा चाहिँ तिनवटा खण्डमा एउटा सामुदायिक एउटा खण्ड चाहिँ आगो चाहिँ जति नियन्त्रण गर्दा लाग्यो र दुईवटा खण्डमा हामीले चाहिँ यहाँको उपभोक्तासहित हामीले बचाउन चाहिँ सफल भयौँ।
आगो लाग्यो, अन्य ठाउँमा आगो लाग्न दिनु भएन तपाईँहरूले।
यो
त्यसो भए तपाईँले उपभोक्ताको चाहना अनुसारको काम गर्न सक्नु भएको छ? सबैलाई निष्पक्ष हिसाबमा समान हिसाबमा हेर्न सक्नु भएको छ अर्जुन सापकोटाजी?
हजुर मलाई लाग्छ, मलाई गौरव पनि लाग्छ र मैले निष्पक्ष गरेको छु भन्ने चाहिँ मलाई चाहिँ एउटा चाहिँ
तर कतिपय स्थानमा सामुदायिक वनका अध्यक्षले नातावाद र पार्टीवादको कुरा गर्छन्, होइन?
त्यो पनि हुन
आफ्नो नातागोताको मान्छेहरूलाई घाँस दाउरा काठ जति चाहिए पनि दिने, पार्टीको मान्छे भएपछि दिने, तर बाहिरको मान्छेलाई नदिने, यस्तो खालको गतिविधि देखिन्छ।
त्यो मबाट छैन, त्यो मबाट हुन पनि भएन, हुनेवाला पनि छैन। चाहे मेरो नजिकैको किन नहोस्, टाढाको किन नहोस्, बराबर किसिमले चाहिँ मेरो हेर्ने र चाहिँ व्यवहारमा चाहिँ
सबै उपभोक्तालाई समान हिसाबमा तपाईँ हेर्नुहुन्छ, कुनै भेदभाव हुँदैन तपाईँबाट,
कुनै भेदभाव छैन, कुनै भेदभाव छैन।
होइन? सबै उपभोक्तालाई बराबर हिसाबमा हेर्नुहुन्छ,
सबै उपभोक्तालाई एकदम म यो मलाई म बाहिरको थिएँ र मलाई यो अध्यक्ष कालिका सामुदायिक वनको अध्यक्षले चाहिँ यति पक्षपात पर्यो भनेर यो कालिका सामुदायबाट एकजना मान्छे पनि तपाईँले भेटाउनुहुन्न
तपाईँको कुनै पनि स्वार्थ छैन सामुदायिक वनबाट।
छैन। योभन्दा हजुरलाई पनि मैले राधाकृष्णमा बसेर अन्तर्वार्ता दिँदै गर्दाखेरि मैले पनि त्यही भनेको यो कालिका सामुदायिक बेला एउटा नमुना बनाएर छोड्ने मेरो लक्ष्य छ।
र ममा कुनै किसिमको पनि स्वार्थ छैन भनेर मैले त्यस ठाउँमा नै बोलेको हुँ। र आज तपाईँलाई ल्याएर मैले यो चाहिँ एउटा काम देखाउन पाउँदाखेरि पनि मलाई आज साह्रै नै
राम्रो काम होइन। यसपछिको के छ तपाईँको योजना? अब यो जुन ताल निर्माण गर्नुभएको छ, सामुदायिक वनको हाताभित्रै ताल निर्माण गरेर एउटा नमुना उत्कृष्ट र प्रशंसा योग्य काम तपाईँले सबैले स्वागत गर्न लायक काम गर्नुभएको छ। भोलि धेरै व्यक्तिहरू यहाँ हेर्ने र यो तालबाट, यो सामुदायिक वनबाट अरूले पनि केही सिको गरून् होइन, राम्रो कुराको सबैले सिको गर्नु आवश्यक छ। एउटा राम्रा नमुना यो स्वागतयोग्य काम गर्नुभएको छ। आगामी योजना, प्लान, भिजन के छ तपाईँको?
आगामी प्लान भिजन भनेको यो ठाउँलाई एउटा पर्यटकीय स्थल पनि बनाउने सँगसँगै यो ताल मात्रै होइन, ताल अनि यतातिर हाम्रा पार्कहरू चाहिँ डिजाइनका चाहिँ पार्कहरू बन्दैछन्।
सँगसँगै
अनि चाहिँ भूक्षय रोक्नको लागि चाहिँ हामीले यतातिर बाँसको चेक ड्याम सहित लगाएर चाहिँ यो एरिया चाहिँ हामीले चाहिँ ब्लक गरिसकेका छौँ। र अबको आउने कार्यक्रममा त नयाँ चाहिँ योजनामा हाम्रो हुनसक्छ, अरू पनि चाहिँ एउटा चाहिँ सबै समेटियो भनेपछि हाम्रो यो किनारमा चाहिँ एउटा सानो फेरि ताल पनि बन्ने सम्भावना छ। अब सबै यही पदमा बसेर सबै सधैँभरि सङ्घर्ष र यति टाइम दिन नसकिएला। म पनि अब मेरो पनि एक कार्यकाल हुन पुग्नलाई धेरै छैन र अब मात्र 2-4 महिना छ। त्यो 2-4 महिनाको अवधिमा मैले यो ठाउँलाई र प्लस अब आउने साथीहरूलाई पनि मैले मार्गदर्शन गरेर यो काम ठिक हो र यो काम गर्नुपर्छ भन्ने बनाएर एउटा नमुना चाहिँ बाटो देखाएर मैले छोड्ने छु भन्ने मलाई छ।
छोडेपछि पनि त्यसरी एउटा राम्रो होइन, सबैले प्रशंसा गर्न लायक काम गरेर तपाईँ छोड्न चाहनुहुन्छ।
हजुर, ताकि मैले हजुर मैले जो कि यो सुरुवात गरिदिएको कामलाई चाहिँ यो ठिक छैन नगरौँ भन्न अब आउने साथीहरूले पनि जहाँसम्म नभन्लान्, एउटा दुइटा चाहिँ त्यस्ता काम अगाडि तार्छिएर राम्रो काम सुरुवात गरिदिएपछि उहाँहरूले नै त्यो कामलाई फलो गरेर जाने काम मैले एउटा नमुना म छोडे पनि कालिका सामुदायिकलाई यो कैलाली जिल्लाकै नमुना चाहिँ बनोस् भन्ने चाहिँ एउटा मार्गदर्शन निर्देशन गरेर छोड्नेछु।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिमतिर भइरहँदा तपाईँ यो वडा नम्बर 9, वडा नम्बर 4 निवासी नै हुनुहुन्छ। विशेष गरी वडा नम्बर 4 मा बसिरहँदा तपाईँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, राजनैतिक के पनि हुनुहुन्छ। खासमा यो वडाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 को विकास निर्माणको अवस्था के छ? सन्तोषजनक छ? तपाईँले कसरी हेर्नु भएको छ?
वडा नम्बर 4 को विकासको ठिकै छ,
वडा अध्यक्ष भागीरथी विष्टले राम्रो काम गर्नुभएको छ?
अब ठिकै छ, अब राम्रै त 100% राम्रो त अब कसैले गर्न पनि नसक्ला, अब उहाँबाट पनि चाहिँ केही कमी कमजोरी त्रुटि भएको हुनसक्छ र अब समग्र रूपमा हेर्दाखेरि काम चाहिँ ठिक ठिकै छ।
सबैलाई समेटेर काम गर्नुभएको छ? सबै पक्षलाई समेट्नु भएको छ उहाँले?
सबै पक्षलाई त अब समेटेको
कतिपय ठाउँमा वडा अध्यक्षबाट विभेद भयो होइन,
हजुर नै त्यस
पार्टीवादको कुरा बढी हुन्छ,
केही अब केही हद
पार्टीको निर्देशनमा जनप्रतिनिधिले काम गरे भन्ने खालको आरोपहरू आउने गर्दछन्। यो वडामा के छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 मा?
4मा चाहिँ अब समेट्ने नसमेट्ने भन्ने कुरो त कति ठाउँमा चाहिँ समेटिएका होलान्, कोही कोही ठाउँमा चाहिँ छुटेका होलान्। त्यो समग्र रूपमा चाहिँ मैले चाहिँ सबै राम्रै चाहिँ पनि भन्न सक्दैन, किनभने 100% भएपछि चाहिँ राम्रो भन्ने हो, राम्रो पनि छ। अब त्यसमा चाहिँ कमी कमजोरी पनि छन् भने राम्रै चाहिँ भन्न सक्न्न, मिश्रित छ र कि समेट्ने
तर वडा कार्यालयको विषयमा वडा अध्यक्ष भागीरथी विष्टको चर्को आलोचना भएको छ होइन? वडा कार्यालय कुन ठाउँमा भन्ने विषय त तीव्र हिसाबमा विवाद सिर्जना भयो नि यो वडामा।
हजुर भयो भयो। अब उहाँहरूले पनि कस्तो भनेपछि निर्णय गर्दै गर्दै जाँदाखेरि र आफूले गरेको निर्णय र सर्वदलीय चाहिँ बैठक एउटा सर्वदलीय पार्टीले गरेको निर्णयलाई पनि फेरबदल गर्दै गर्दै जाँदाखेरि अन्तिममा चाहिँ उहाँले चाहिँ के अरे आफ्नो कालिका मन्दिरनिर चाहिँ लग्नुभयो। अब त्यही नै हुने हो पक्कै पनि, त्यहाँभन्दा दायाँ बायाँ त अब जाने होइन।
तर अझै पनि विरोध त जारी छ नि त।
होइन, विरोध जारी भयो भने मुद्दासहित परेर चाहिँ त्यहीँ त्यहीँ फैसला भयो भन्ने कुरो चाहिँ मैले चाहिँ विरोध त अब कतिपय त हुने नै हो।
जुन निर्णय भयो त्यो सही छ त?
निर्णयले त सही त मैले सही छ भनेर भन्न सक्दैन। कुन सवालमा भनेपछि उहाँहरूले नै हामीलाई चाहिँ सर्वदलीय बैठक राखिसकेपछि हामीले चाहिँ भूगोलको हिसाबमा तपाईँलाई त्योभन्दा पहिले पनि मैले चाहिँ भनेको थिएँ, गौरीगङ्गा र चेपकटलाको चाहिँ हिसाबमा बोल्ने हो भनेपछि भूगोलको हिसाबले कालिका चाहिँ स्कुलनिर नै भूगोलको हिसाबले त्यहाँनिर पर्थ्यो। त्यही मैले त्यो पनि भनेको थिएँ। अब त्यता गयो त्यतै ठिक, उता गयो उतै ठिक भन्दा पनि हामीले निर्णय गरेको ठाउँ पनि त्यही नै हो। तल जहाँनिर भन्नाले नि जो कालिका चाहिँ माविको चाहिँ पूर्वपट्टि चाहिँ उसमा भएको थियो त्यसमा हामीले चाहिँ निर्णय गरेको।
जहाँ निर्णय भएको थियो त्यही हुनु पर्थ्यो।
त्यसपछि चाहिँ अब अनि हामीलाई बोलाउन आवश्यक पनि परेन।
उहाँले आफ्नै तरिकाले गर्नुभयो।
अब निर्णय चाहिँ समितिले गर्नुभयो, अनि फेरि नगरमा लानुभयो, नगरले पनि पास गर्यो। त्यसपछि अब अगाडि चाहिँ काम गर्यो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, जुन तपाईँले यो सामुदायिक वनभित्र एउटा सामुदायिक वनको अध्यक्षको हैसियतले राम्रो नमुना, स्वागतयोग्य र उत्कृष्ट काम यो गौरीगङ्गा नगरपालिकामा गर्नुभएको छ र सामुदायिक वनको हाताभित्रै यति ठुलो पोखरी निर्माण गरेर माछा पालन गरिराख्नु भएको छ, यसले भोलि सामुदायिक वनको आय स्तर पनि वृद्धि होला र उपभोक्तालाई विभिन्न किसिमको सहयोग पनि सामुदायिक वनले गर्ला। यो गरिरहँदा तपाईँ सम्पूर्ण उपभोक्ता र यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता र भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने वास्तवमा मैले यो कालिका समुदायको अध्यक्ष बन्दै गर्दाखेरि मेरो लक्ष्य भनेका यिनै यिनै पनि हुन्। मैले पहिलो सालमा मैले चाहिँ हाम्रो 150-200 गाईलाई चाहिँ अहिले चाहिँ नियन्त्रणमा ल्याएर यो यहाँनिर यो फाँटमा चाहिँ एउटा गाई पनि देख्न सक्नुहुन्न। त्यसपछि कान्जी हाउस बनाएर चाहिँ ठुलो टहरा बनाएर त्यसलाई गाई व्यवस्थित तरिकाले बनाएर त्यसको चाहिँ संरक्षणको लागि चाहिँ एउटा चौकीदार गोठालो राखिएको छ। त्यसपछि गएर अब यसलाई पनि किनभने जङ्गलको बिचमा छ, जङ्गली जनावर चराचुरुङ्गीलाई चाहिँ पानीसहित खुवाउनेका उद्देश्यका साथ हामीले यो पोखरी निर्माण गरेका छौँ। पोखरी निर्माण भइसकेपछि त अब तलाउ बनिसक्यो, अब यसलाई के गर्ने र सदुपयोग ल्याउने त पानी खाएर मात्रै चाहिँ यसमा हुँदैन भनेर हामीले चाहिँ एउटा भुरा हालेर चाहिँ यो कालिका सामुदायिक वनभित्रको चाहिँ उपभोक्तालाई चाहिँ टेवा पुग्ने गरेर हामीले चाहिँ यो लक्ष्य चाहिँ कार्यक्रममा अगाडि बढाएका छौँ। अब यस्तै पनि विभिन्न किसिमका सहयोग आउँदै गऱ्यो भने हामीले चाहिँ यहाँ पर्यटन उत्थान हाम्रो चाहिँ यो यसको लक्ष्य हो। हामीले चाहिँ विभिन्न किसिमका चाहिँ भित्राउने यहाँ यसमा पार्कका चाहिँ विभिन्न डिजाइनका पार्कहरू छन्, विभिन्न चाहिँ किसिमका बोट बिरुवाहरू लगाइएको छ, जहाँ कि झलाडीबाट अहिले 10,000 भन्दा बेसीको चाहिँ मैले यसमा बिरुवाहरू लिएर लगाएको छु।
पर्यटकहरू भित्र्याउने भोलिका दिनहरूमा।
भर्खरै त देखिने चाहिँ कुरो छैन, अब बिस्तारै बिस्तारै चाहिँ त्यो त्यसको चाहिँ पार्कको एउटा रूपरेखा चाहिँ झल्किने छ। त्यो भन्दै अनि
हस् सर, यहाँलाई धन्यवाद छ। यो राम्रो नमुना स्वागतयोग्य जुन काम गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यस्तै राम्रो काम गर्दै जानुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम सधैँ तपाईँको साथमा रहनेछ। Thank you so much, धन्यवाद छ सर।
हस् हस् यो खगेन्द्र जैसी अब लगायत हाम्रो सुनौलो एफएमलाई मैले चाहिँ यो आजको मेरो यो प्रचार प्रसारको लागि एउटा अवसर दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद।
हस्, thank you so much, धन्यवाद छ सर। हस्, thank you so much.
हस्।